स्वाधीनता, जनगणतन्त्र स्थापना र गरिबी, बेरोजगारी, महँगीबाट जनतालाई मुक्त क्रान्तिकारी नयाँ भूमि सुधारको लागि हो भने अहिले हात मिलाएर हामी जान तयार। यही हो गइन्छ भन्ने।
मेरो बुझाइ चुनाव गराइरहँदाखेरि निश्चय नै चुनाव लड्न चाहने शक्तिलाई मात्रै होइन, चुनाव रोक्न चाहने शक्तिलाई पनि विश्वासमा लिनुपर्छ। चुनावको लागि वातावरण बनाउनलाई त्यो एकदमै अपरिहार्य छ, म त्यो आग्रह गर्छु। सँगैमा यदि त्यो खालको वातावरण बनेन भने उहाँहरूले निर्वाचनलाई उपयोग गरेर चार दलको विपक्षमा आफ्नो जनमतलाई स्थापित गरेर जानुपर्छ भन्ने पनि आग्रह गर्छु। सँगैमा यति चाहिँ म आग्रह गर्छु, अहिले एफएम सुन्दै गरेको कुनै श्रोताले एफएमको इतिहास खोज्नुभयो भने उहाँले काङ्ग्रेस पाउनुहुन्छ। 7 सालको क्रान्तिको बेलामा काङ्ग्रेसले नै रेडियो सुरु गर्यो। रोजगारी कति सिर्जना गरौँ भन्नुहुन्छ भने आज देशभरि भएको सिर्जनाको इतिहास त्यहाँ छ। यदि तपाईँले सोध्दै जानुभयो युनिभर्सिटीमा अहिले प्लस टू पढ्दै गरेको विद्यार्थीले यो आवाज सुन्दै हुनुहुन्छ भने प्लस टूको इतिहास उहाँले खोज्नुभयो भने युनिभर्सिटी स्थापना गर्ने काङ्ग्रेस थियो र पहिलो उपकुलपति सुवर्ण शमशेर काङ्ग्रेसकै नेता हुनुहुन्थ्यो भनेर इतिहासमा उहाँले काङ्ग्रेसै हेर्छ। बाटो 16 सालमा प्रधानमन्त्री भएपछि बीपी राजमार्ग राजा महेन्द्रले बन्न दिएनन्, बीपीले शिलान्यास गरेको बाटो बनाउनलाई बीपी कोइराला आउनुभयो। मध्य पहाडी राजमार्ग बन्दैछ, गाउँमा उपस्वास्थ्य चौकी धेरै गाउँहरूमा पुगेको छ। खानेपानीको उपभोक्ता हिजो 40% थियो, आज 80% जति उपभोक्ता घरमा खानेपानी पुगेको छ। हाम्रो व्यापार गर्न सक्ने हिजोको क्षमतामा वृद्धि भएको छ। हामीले वैदेशिक रोजगार होइन, यहीँभित्र उद्योग खोलेर युवालाई राख्न सक्नुपर्ने राष्ट्रिय दायित्व हो। तर यहाँ उद्योग बन्दा नबन्दासम्म बेरोजगारलाई बेरोजगार राख्नुभन्दा सात समुद्र पारी भए पनि ढोका खोलेर वैदेशिक रोजगारीको लागि पनि जान दिने अवसर दिनुपर्छ भनेर ढोका खोलेर जुन एउटा छोरीले स्कुलको फिस तिर्दै होली, आमाको उपचारको लागि पैसा आउँदै होला, त्यो ल्याउनुको निमित्त पनि 49 सालमा काङ्ग्रेसको सरकारले ढोका खोल्यो। देशभरि यति धेरै रेडियो, टेलिभिजन, पत्र पत्रिकाहरू, तपाईँको चाहिँ ब्याङ्कहरू, निजी क्षेत्रमा स्थापित भएका उद्योगहरू जति छन्, यो सबै काङ्ग्रेसले लिएको आर्थिक नीतिको कारण हो। मित्र, हात मिलाउने हो भने यो कुरोलाई अगाडि बढाउन हात मिलाउँ के। क्रान्ति भनेका यी मानिसहरूलाई खुवाउन सक्ने, पाल्न सक्ने, दुई साँझलाई जिन्दगी सञ्चले बाँच्न सक्ने कालमार्क्सतिर कल्पना गरेर म त अध्यात्ममा पनि विश्वास गर्छु। तपाईँ एकछिन अध्यात्मलाई विश्वास गरेर स्वर्गमा रहेका मार्क्सलाई, माओलाई सम्झिनुभयो भने उनले भन्ने बाटो यही हो। तब मात्रै हामी एउटा समुन्नत राष्ट्र बनाउन सक्छौँ। त्यो राष्ट्र बनाइरहँदा नेतृत्व तपाईँकै वैद्यजीले, बादलजीले, सोनमजीले गर्नुहोस् न, तर आउन चाहिँ यही ठाउँमा आउँ, विनम्रताको बाटोमा आउँ, शान्तिको बाटोमा आउँ, अध्यात्मको बाटोमा पनि आउँ। मेरो चाहिँ आग्रह यही हो। माओवादीले अध्यात्म मान्दैन, तर मेरो आग्रह चाहिँ छ।
हस्, म यहीँनिर बहस, आजको बहस।